भक्तपुर नगरपालिका वडा नम्बर 5 मा विराजमान परदेशी भीमसेनको दर्शन म आज हजुरहरूलाई गराउनेछु। परदेशी भीमसेनको मन्दिर धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले निकै प्रमुख तीर्थस्थल मानिन्छ। गय् भिंद्य भन्ने नेपाल भाषाको शब्दको अर्थ चढेर आएको देवता हो भने परदेशी भीमसेनको अर्थ परदेशबाट ल्याइएको देवता भन्ने हुन्छ। दोलखा भीमसेनको स्वरूपमा पूजिने यस मन्दिरको चारैतिर पाटी रहेको छ भने देवताको मुख्य मूर्ति मन्दिरको बीच भागमा स्थापित छ। अन्य देवालयहरू झैं यहाँ गजुर नभएर देवताको प्रतीक स्वरूप छत्र राखिएको हुन्छ। मन्दिरको माथि ठूलो खम्बामाथि बाघको प्रतिमा छ भने बायाँपट्टि महादेव, सीताराम र हनुमानका मूर्तिहरू समेत स्थापना गरिएको छ। पछिल्लो समय यस स्थानमा भक्तजनहरूको घुइँचो पनि निकै बढेको यहाँको स्थानीय बताउनुहुन्छ। उहाँको अनुसार यहाँ विदेश जानलाई तयारी अवस्थामा हुनुहुन्छ भने परदेशी भीमसेनको दर्शन गरे भिसा लाग्ने या विदेश जान सहज हुने मान्यता पनि रहिआएको कुरा बताउनुहुन्छ। यसमा रहनु भएको आफ्ना आफन्तहरूसँग कुनै प्रकारको सम्पर्क नभएको अवस्थामा पनि परदेशी भीमसेनको दर्शन या पूजा गरे उहाँहरूसँग तत्काल सम्पर्कमा आउने जनविश्वास समेत रहिआएको छ। यस भीमसेनसँग सम्बन्धित एक रोचक किंवदन्ती पनि निकै प्रचलित छ। कुनै समयमा भक्तपुरका मानिसहरू महिनौको राशन पानी बोकेर पैदल दोलखा भीमेश्वरको दर्शन गर्न जानुहुन्थ्यो। दर्शन गरेर फर्किने क्रममा उहाँहरूले बोकेर ल्याउनु भएको डोकामै भगवान भीमेश्वर स्वयं विराजमान भई भक्तपुरसम्म आइपुग्नु भएछ। त्यसै क्रममा अहिलेको स्थानमा मूर्ति प्रतिस्थापन गरी पूजा गर्न थालिएको मानिन्छ। दोलखा भीमेश्वरकै प्रतिमा यहाँ प्रतिस्थापन गरिएको विश्वास भएकोले व्यापारीहरू विशेष रूपमा यस देवतालाई पूजा आजा गर्ने गर्नुहुन्छ। विशेष गरी शनिबारको दिन यहाँ निकै ठूलो पूजा हुने गर्छ। यहाँ चैत्र महिनाको मसान्तका दिन र दशैंको अष्टमी र नवमीका दिन विशेष पूजा आयोजना हुने गर्छ। देश तथा विदेशमा रहनु भएको सम्पूर्ण नेपालीहरूमा परदेशी भीमसेनले सधैँ रक्षा गर्नुहोस्। हजुरको दिन निकै शुभ रहोस्।